साथीहरू, ल ल ल ल, ढुकुरले गुण लाउँदैछ। नोबेल लडेको भिडियो खिचिदिन्छु म भनेको। अब मान्छेहरू लडेको को हेर्ने, त्यही रमाइलो लाग्छ मलाई। हरहर भएर लागि भिडियो चाहिँ बनाउँछु म चाहिँ। त्यही छ मसँग देखाउने कुरा अलि राम्रो। तरकारी लिएर आएँ, अलिकति पैसा पनि पाएँ। हेलो साथीहरू, सेवा नमस्कार। यहाँहरू सम्पूर्णलाई मेरो नयाँ भिडियोमा स्वागत छ। देख्न सक्नुहुन्छ म चाहिँ बारी आइपुगिसकेको छु। अनि आज चाहिँ घरबाट भ्लग स्टार्ट गर्नु पाइनँ। म चाहिँ हतार हतार उठेर बारी आइहालेँ। अनि बारीमा मुन्टा यस्तो भइरहेछ। अब यो टिपेर पसल लैजाउँ कि भनेर आएको हो, तर म अरू बेला चाहिँ पसलमा अगाडिदेखि नै फोन गरेर सोधिसकेको हुन्थ्यो, ल्याउँछु है भोलि भनेर फिक्स गरिसकेको हुन्थ्यो। आज चाहिँ गरेकै छैन। हिजो बारी आउनै पाएन म। अनि मुन्टा कतिको छ भनेर हेर्नु पनि पाएन, त्यही भएर फोनै गरेको छैन। अनि अब गर्नु पर्यो। त्यो दाइले, पसलको दाइले ल्याइदिनु भन्नुभयो भने लगिदिनु पर्यो। होइन आज त फिक्स भइसक्यो, ल्याइदिन्छ अरूले भन्यो भने चाहिँ नलाग्ने, घरमा मात्रै चाहिने टिपेर लाने है त। कता गयो नम्बर पनि भेट्दिनँ त। त्यस्तो। अनि बिहान बिहानै बारी आइपुगिरहेको छु। आज पनि फोन गर्छु।
हेलो
दाजु नमस्कार,
नमस्ते।
मुन्टा ल्याइदिउँ अहिले?
लिएर आउनु न, चार मुठा जति मात्रै लिएर आउनु ल।
चार मुठा?
अँ, त्यति जाँदैन अहिले मुन्टैको सिजन छ।
ए ए
ल्याइदिनु।
ए हुन्छ, त्यही म बारी आइपुगेको छु अनि टिपेर ल्याउँछु है त। अब चार मुठा मात्रै लानु रे साथीहरू। अब म मुन्टा टिप्न थाल्छु। मैले मुन्टा टिपिसकेँ, चार मुठा चाहिँ पसल पुऱ्याइदिन्छु, बाँकी चाहिँ घरमा लगेर जान्छु। घरमा पनि खानु पर्यो नि त, बेचेर मात्रै भएन होइन त। मेरो चाहिँ उठ्न साथ यस्तो आँखा यस्तो यस्तो सुनिराखेको हुन्छ बिहान, अनि भरे भरे मात्रै ठिक हुँदै जान्छ। अघि भिडियो स्टार्ट गर्दाखेरि पनि अनुहार कस्तो आइरहेको रहेछ है। त्यस्तै हुन्छ मेरो चाहिँ उठ्न साथको अनुहार चाहिँ। हेर्नुहोस् साथीहरू, मैले चार मुठा पारिसकेको छु। अब यो चाहिँ प्लास्टिकमा हालेर पसल पुऱ्याइदिन्छु। अनि यो बाँकी चाहिँ एकछिनमा आएर घर लिएर जान्छु। 6 बजिसक्यो, अब चाहिँ पसल पुऱ्याइदिनु पर्ने हुन्छ, फेरि ढिलो हुन्छ पसलमा। म चाहिँ तरकारी पुऱ्याएर आइसकेँ साथीहरू। यहाँनिर गम्बुट फेरेर पस्नुपर्ने हुन्छ। मेरो बारीको गेटबाट यस्तो झौडी छ, यस्तो झौडी छ मकै बारी यस्तो छ है त। मेरो बारीमा आउने बाटोमा बिछाएको रातो कार्पेट हो यो। तरकारी टिपेर लानु छ अब घरमा पनि। मैले अलिकति एउटा मुला र दुईवटा कागती किनी ल्याएँ। मुलाको अचार खानु मन लागिरहेको थियो, त्यही भएर। अनि त्यहाँनिर फेरि जग्गा धनी दिदीले पनि फेरि मुन्टा छ भनेर सोध्दै हुनुहुन्थ्यो, उहाँको लागि पनि मुन्टा टिपेर अब फेरि जाने हो। फेरि मुन्टा टिप्नुपर्ने भयो साथीहरू। अब फेरि टिप्छु है त म। देख्न सक्नुहुन्छ साथीहरू, फेरि चार मुठा साग पारेको छु मुन्टा। अझै माग्दै हुनुहुन्थ्यो यहाँ वरिपरिकोले, आज त फेरि पुगेन। यो कर्कलो पनि चाहियो अरे यहाँ नजिकै बस्ने बहिनीलाई, कर्कलो पनि टिपेको छु। अब यिनीहरू दिइराखेर घर जानुपर्छ होला हौ। साथीहरू म चाहिँ घर आइपुगिसकेँ। हतार हतार आएर यहाँ खाना बसालिसकेको छु। अनि यहाँ तरकारी लिएर आएँ, अलिकति पैसा पनि पाएँ होइन। तरकारी बेचेर कति छ भनेर चाहिँ नभनौँ। अनि यो तरकारी केलाउन लागेको यस्तै छ।
अब फर्सी टिपेको, साग टिपेको, मुन्टा टिपेको भिडियो हेरेर तपाईँहरूको पनि खासै धेरै प्रगति चाहिँ नहोला, मेरो पनि खासै धेरै प्रगति चाहिँ भएको छैन होइन। तैपनि अब पछि बुढेसकालमा यसो पनि गर्थेँ है मैले भनेर हेर्नको लागि भिडियो चाहिँ बनाउँछु म चाहिँ। अनि अब जे गर्यो त्यही त देखाउने हो। भिडियो बनाउन थालेपछि अरू भिडियोकै लागि भनेर कहाँ कहाँ कुद्ने के के गर्ने भन्ने पनि छैन मसँग चाहिँ क्षमता। त्यही भएर यस्ता भिडियो हालिरहेको हुन्छु। अब 2 दिन बिराए 3 दिन बिराए मुन्टा टिपिरहेको हुन्छु। अनि त्यही रमाइलो लाग्छ मलाई। मुन्टा हरहर भएर पलेर आइरहेको हुन्छ, त्यो हेर्दा आनन्द लाग्छ, तपाईँहरूलाई पनि लाग्छ कि भनेर देखाउन मन लाग्छ। त्यही हो साथीहरू, यसले किन देखाएको होला मुन्टा टिपेको, जहिले मुन्टा जहिले मुन्टा भनेर नभन्नु होला। अब त्यही छ मसँग देखाउने कुरा अलि राम्रो, त्यही भएर त्यही देखाएको हो। अनि यसो बारीतिर गयो टाइम पास पनि हुन्छ, मन पनि हल्का हुन्छ, काम पनि हुन्छ, खानु पनि पाइन्छ, त्योभन्दा राम्रो कुरा के हो होइन। त्यही भएर गरिरहेको छु, भिडियो बनाइरहेको छु, हालिरहेको छु। तपाईँहरू कतिजनाले हेरिदिइराख्नु भएको छ, धेरै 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 धन्यवाद। भ्युज कति आउँछ, के हुन्छ, युट्युबदेखि पछि पैसा कमाउला नकमाउला त्यो भनेको फाल्टै कुरा हो। यो चाहिँ मेरो के भन्छ रमाइलो पार्टको लागि बनाइरहेको हुन्छु। अनि यसो भिडियो पनि बनाऊ है, भिडियो पनि बनाउनु छ है भन्ने हिसाबले चाहिँ अलि व्यस्त पनि भइन्छ भनेर पनि गर्न खोजिरहेको हुन्छु। अरू कुराहरू गर्न नसकेपछि यसैमा रमाइरहेको छु है त म चाहिँ। हस् त, धन्यवाद। अनि अरू त्यति हो। आज चाहिँ हामी केटाकेटी पार्टी लिएर स्केटिङ खेल्न जाँदैछौँ। खेल्न खेलाउन के के हुन्छ जाँदैछौँ। कस्तो हुन्छ अत्तोपत्तो छैन, कसरी खेल्छ के हुन्छ कस्तो हुन्छ भन्ने मलाई चाहिँ फर्स्ट टाइम हो स्केटिङको लागि।
अत्तो पत्तो छैन।
कस्तो हुन्छ हामी जाँदैछौँ, हेर्दै गर्नु होला है। बोजू पोखरीको बाटो हो यो? ए हो, ए
गुगल म्याप रहेछ नि।
कुकुर आयो। बाबुहरू पनि त्यसमा हामी आउनु।
स्केटिङ जाने टोली काजल नानाज्यू।
साथीहरू हामी चाहिँ स्केटिङ हाउसमा आइपुगिसकेका छौँ। अनि खेल्न एक्साइटेड भइरहेछ यिनीहरू चाहिँ, हेरिराखेको छ। बच्चाहरू आइसकेको छ अगाडि नै 4-5 जना। ऊ पर चाहिँ टिकट काटिदिने आजको स्पोन्सर चाहिँ टिकट काटिदिनु लाग्नुभयो त्यहाँनिर। यस्तै छ है त साथीहरू, खेल्ने हो तिमीहरू?
आज कति पछाडि नि हो त्यो चाहिँ थाहा छैन, तर
म भिडियो खिच्दै हाल्छु नि, थाहा भइहाल्छ नि। नोबेल लडेको भिडियो खिचिदिन्छु म भनेको। काजल त एक्सपर्ट भइसकेको रहेछ नि त। Are you ready? अब मान्छेहरू लडेको को हेर्ने? हो आयो है आयो पारा। नोबेल लडिसक्यो पर। खेल खेल छिटो।
रेलिङ नै छोडेन त्यसले। बिचतिर ल्याउ न नोबेललाई पनि।
अनि साथीहरू, मैले चाहिँ भिडियो मजाले आनन्दले बोल्दै खिचिरहेको थिएँ। यहाँनिर चाहिँ गीत बजाइदिएछ बिचैमा, मलाई चाहिँ थाहै भएन। अब गीतसँगको भिडियो त राख्न मिलेन, त्यही भएर साउन्ड हटाएर भोइस ओभर गर्दैछु। स्केटिङ खेल्नेहरूको बिजोग हेर्न सक्नुहुन्छ यहाँनिर, भ्यात्र्याक भ्यात्र्याक लडेको लडेकै। काजलले चाहिँ धन्न अगाडिदेखि सिकेको थियो र अलिक कुदिरहेछ, रमाइलो भइरहेछ उसलाई हेर्नु चाहिँ। अरू लडेको हेर्दाखेरि त हाँस्नु त मजै हो, तर मायै लागेर आउने गरी लड्यो क्या दुईजना चाहिँ। भन्दा नि चेतन त बिचतिर सुरुदेखि नै बिचतिर गएर खेल्यो, रेलिङ खासै समाएन अनि अलिक छिटै नै सिक्दैछ। नोबेल चाहिँ कति लड्यो कति लड्यो त्यो त, अनि नजिकतिर आएन पनि, छेमाले भिडियो खिचिदिन्छ भनेर पर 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 गएर खेल्यो रेलिङ समाउँदै। अनि उफ, एउटा लडिसक्यो फेरि। अनि त्यो हेर्दाखेरि अहिले पनि हाँस उठिरहेछ मलाई भोइस ओभर गर्दाखेरि पनि। बच्चाहरूले रिस उठायो भने अब पिटौँ भने पिट्न कसरी भन्ने लाग्छ भने चाहिँ यहाँ स्केटिङ हाउसमा लगेर छोडिदिनु पर्ने रहेछ क्या। ए पिटेको भन्दा साह्रो हुने रहेछ बच्चाहरूलाई। भिडियो नखिच्नु है भन्दै थियो अघि चेतनले चाहिँ, भिडियो खिचेको देखेपछि उसको माइन्ड डिस्ट्र्याक्ट हुन्छ अरे अनि लडिहाल्छ अरे ऊ, त्यसो भन्दै थियो मलाई। तर म भिडियो खिच्न किन छोड्थेँ होइन। अनि म पनि खेल्नु पऱ्यो भनेर गएको खासमा चाहिँ म चाहिँ खेल्नै लाज लाग्यो, त्यसरी लड्ने रहेछ बच्चाहरू। पहिला खेल अनि कस्तो हुँदो रहेछ, तिमीहरू कतिको लड्दो रहेछौ, अनि आउँछु म पनि। अनि 1 घन्टाको टिकट काटेर गयो बच्चाहरू चाहिँ। अनि म चाहिँ आधा घन्टा खेल्छु भनेको थिएँ भन्न चाहिँ मैले। उनीहरू लडेको देखेर अनि शनिबार गएको हो नि त यो चाहिँ, अस्ति शनिबार, त्यही भएर शनिबार त कति धेरै बच्चाहरू आउँदो रहेछ, कति भिड कति भिड। अनि त्यही भएर त्यत्रोजनाको छेउमा म त बच्चाहरू पो लडेको पनि सुहाउँछ होइन, म त भैँसी लड्यो है माया भइहाल्छ होला भनेर त्यही भएर म चाहिँ खेलिनँ। नोबेलको सर्ट भिजिसक्यो पसिनाले, हेर्नु न, असिना र पसिना हुँदै खेलिरहेछ। यिनीहरूलाई यत्तिको असिना पसिना हुने गरी बाँझो खनाउँदा काम गराउँदा गर्छ यिनीहरूले, हेर्नु त ल, यसरी लड्दै र पढ्दै काम गरायो भने त घोर अन्याय भइहाल्छ नि आजकलको बच्चाहरूलाई त। तर खेल्नु उनीहरूको मर्जीमा त यसरी खेलिरहेछ, हेर्नु न कस्तरी। अनि यो चाहिँ आधी घन्टा भइसक्दाखेरितिर हो, यसरी कुद्नु थालिसकेको छ चेतन पनि अलिअलि। अनि नोबेललाई पनि त रेलिङ समाएर हिँडिस् भने त तैँले 7 दिनमा पनि उभिन पनि सक्दैनस्, बिचतिर आएर खेल भनेर अनि भनेको थिएँ। अनि त्यसपछि चाहिँ अलिअलि रेलिङ छोड्दै हिँड्दैछ ऊ पनि, असिना र पसिना हुँदै भए पनि लड्दै र पड्दै भए पनि कुद्दैछ अलिअलि। यो खेल पनि के के आएको हो, रहर पनि मान्छेलाई के के लाग्ने हो लाग्ने हो। फेरि हेर्नु न यत्रो यत्रो बच्चाहरू पनि कति मजाले कुदिरहेछ, खेलिरहेछ। अनि रिजिमा चाहिँ यता यता डुलिरहेछ, म पनि खेल्छु भनेर एकछिन चाहिँ जिद्दी गर्दै थियो। स्पोन्सर त्यहाँनिर मक्ख परेर हेरिरहेछ केटाकेटी खेलेको, हेरिराख्नु भएको छ। फेरि बुढालाई पनि हेरिरहेछ भनेको भनेर अनि कतिजनाले कराउनु होला, हेरिराख्नु भएको छ उहाँले पनि। हेर्नु न सानो सानो बच्चाहरूले भाइहरूले कस्तो मजाले कुदिरहेछ। नोबेल बङलङ्गै लडिको फेरि। काजल र चेतन चाहिँ कुद्दैछ। चेतनले चाहिँ कति छिटो सिक्यो क्या, तर एकै दिनमा हेर्नु न यत्रो कुद्ने भइ निस्क्यो। अनि ज्याद्रो छ नि केटो, ज्याद्रो छ। गेमहरू नि के के निकालेको निकालेको, के के रहरो रहरो मान्छेको पनि। यो भिडियो चाहिँ काजलले भित्रै टाइम सिद्धिन लाग्ने बेला भएको थियो, 1 घन्टा हुन लागेको थियो। अनि भित्रै लगेर चेतन कुदेको भिडियो खिचिदिन्छु, क्यामेरा दिनु भन्यो। अनि त्यसपछि मैले भित्रै दिएको थिएँ। काजलले खिचिदिएको भिडियो हो यो चाहिँ। पाइतलामा चक्क जोडी हालेर पनि मान्छे यसरी हिँड्न सक्दो रहेछन् है। लड्यो लड्यो फेरि।
साथीहरू, हामी चाहिँ स्केटिङ खेल्ने केटाकेटीहरू घर गए। हामी चाहिँ बारीतिर एकछिन बारी हेर्न मन लाग्यो अरे उहाँजीलाई, त्यही भएर बारी छिर्दैछौँ।
कस्तो हुन्छ त?
रमाइलो लाग्यो मकै फलेको देखेर।
पोहोर त रातो भइगयो नि त।
पोहोर अलि मल पुगेन होला नि, मल पानी पनि त राम्ररी परेछ नि त यसपालि। मकै यसरी फल्दैछ साथीहरू, लट्टे यसरी फुल्दैछ। मकै किनेर ल्याएको छ बारीमा नफलेपछि। मैले यता यता सबै पात निस्किएको थियो, भाँच्दिएको उतै फर्काइदिएको। बाटोतिर आउने चाहिँ रिचीमा गएर थपक्क बसिरहेको रहेछ। बसेको थाक्यो?
खुलेन के त?
अँ, त्यो छाता ओढेर बस। हजुर बस्नुहोस्। हिँड्दा हिँड्दा थाकेन त? अरे थाक्यो नि आमा भन्नुपर्छ कि त्यसरी बोल्नुपर्छ हौ? फुले जस्तो लागेन मलाई, कि फुल्यो? ढुकुरले गुण लाउँदैछ साथीहरू त्यहाँनिर, जहिले सालन्नै लाउँछ, चल्ला हुर्काएर लान्छ। यसपालि पनि गुण चाहिँ लाउँदै थियो, फुलेको चाहिँ छैन। इस्कुसको घारीमा यस्तो मुन्टा पलिरहेको रहेछ। लु तरकारी टिपौँ बुढो, तरकारी टिपौँ। मुन्टा बोडीहरू अलिअलि फल्दैछ, खाने बेला भएछ, कुनै कुनै टिपी लानु पर्यो। अब यतापट्टि छ अलिक धेरै बोडी। त्यसो नगर न, छाता भाँचिन्छ। के भन्नुभएको? फोटो खिचिदिनु? छाता अलि उता फर्काउ न, पछाडि अँध्यारो आयो क्या। हो त्यसरी। ओहो, को मान्छे हो यो? त्यस्तो उचालो भनेको होइन के, पछाडि मात्रै फर्काउ भनेको। अँ, यता फर्काउ न त तिमी चाहिँ। लु भयो। मकैको पात यस्तो उँभोदेखि पनि उँधो आएको छ, उँधोदेखि पनि उँभो आएको छ। अनि त बाटो हिँड्न कस्तो पाछेर मकुराले वल्लोपट्टिको पातदेखि पल्लोपट्टिको पातमा जालो हालेर आउँदाखेरि स्वाटै मुखमा जाली आउँछ। अनि के गर्नु त, यस्तो नभाँचिदिए होइन। अब यतापट्टिको पनि भाँचिदिनु पर्यो। ल के गर्नु त। यो मकै खालि यस्तो यस्तरी यता फर्किनुको साटो यो यस्तो भएको भए पातै आउँदैन थियो नि त। कस्तो खालि जम्मै त्यस्तो भएको, धारे परेर बसेको। ल ल हो र। ला साथीहरू, ला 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 ला, खत्तम लाल भएछ नि हौ। लडेको थिएन त अस्तिसम्म त। हँ,
पर्छ होला।
तोक्चे लगाइदिनु होला उयो बाँसहरू।
फेरि खाँदेर मात्रै हुँदैन होला। मान्छे कति आयो?
मान्छे मात्रै आएँ अरे। नआउ न, झुसले हुन्छ के, पातमा चिलाउँछ फेरि। तिमी नुहाइसकेको। त्यो त लामो हुने रहेछ, उयो भाटैले थाम्दैन कि भाँचिदिनु हो? त्यो मक्की गएको छ। कस्तो खतम भएछ नि हौ। राजा बोट चाहिँ ढल्केछ। खुर्सानीको नाममा बारीमा यही हो, यति नै। त्यसले किचाइ मार्छ होला हौ बुढो फेरि खुस्कियो भने। गरौँ न गरौँ भयो। उयो यो बाटोले हुँदैन, यस्तो सानो बाटोले यसले कि थाम्दैन। साथीहरू एकछिन बारी आएको, अनि बारीमा चाहिँ हामीले यस्तो तरकारी टिप्यौँ। यो इस्कुसको मुन्टा अनि चिप्ले भेन्डी अनि इस्कुसको पात चाहिँ हामीले यो कुखुरालाई बोकिदिन आँटेको। छोरीले लट्टे टिप्दैछ होइन, टिप्यौ? अनि टिपेर कहाँ त्यसरी बटारेको त हौ? नबटार्नु के, बटार्नु चाहिँ। आपाले पर तरुललाई बाटो देखाउँदै हुनुहुन्छ, उँभो उँभो जाऊ भनेर होइन। यहाँ आऊ त, निधारभरि फोकै फोका भइगएछ मेरो छोरीलाई। बारीमा ल्याउनै हुँदैन, झुसले रे केले केले भेटिहाल्छ, केले भेटिहाल्यो फेरि निधारभरि। आँखाको डिलतिर फोकै फोका भएछ त। लु जाने साह्रै बिजोगै हुन आँट्यो फेरि आमा छोरीको।
यतिखेर चाहिँ साँझमा है साथीहरू, यो चाहिँ 6 6:30 भइसकेको छ। यतिखेर चाहिँ पानी पर्दैछ परनिर। यो यतापट्टि हेर्नु न पानी कस्तो मजाले परेको। अनि बिचमा चाहिँ माथि चाहिँ कालो बादल, अनि बिचदेखि चाहिँ कस्तरी राम्ररी गुफा जस्तो देखिएन त, यो ओडार जस्तो के हो यो, सेतो देखेर यतापट्टि यस्तो दर्के पानी परिरहेछ, बिचमा त्यस्तो सेतो आकाश देखिरहेछ, यतापट्टि यस्तो कालो बादल छ। अनि म चाहिँ यो हेरेर बसिरहेको छु। आजको भिडियो चाहिँ यति नै।